राउटर अफ भइदियो, राउटर अफ भइदियो कि। ओके, फङ्सनको कुरा गर्दै थियौँ। A relation f from A to B is said to be a function if every element of A corresponds with unique element of B भन्छ क्या। भनेको के हो भन्दा कुनै एउटा सेट A छ सपोज, कुनै अर्को सेट B छ, त A बाट B मा गएको कुनै एउटा रिलेसन छ, त्यसको नाम हो F हो। अब यो F लाई हामी फङ्सन भन्छौँ यदि यहाँका जस्तै 1 2 3 तिनवटा एलिमेन्ट छ भने यहाँ चाहिँ के हुनु पर्यो, यसरी चाहिँ के हुनु पर्यो, फङ्सन बन्नु पर्यो। जस्तै यहाँ मानौँ ABCD छ भने A को हरेक एलिमेन्ट, A मा भएको हरेक एलिमेन्टले पछाडिपट्टिको सेटमा भएको युनिक एलिमेन्टसँग इमेज बनाउनु पर्यो अथवा रिलेसन बनाउनु पर्यो। यसरी रिलेसन बनायो भने चाहिँ यसलाई हामी फङ्सन भन्छौँ। अब स्टुडेन्टहरू नै गायब भयो जस्तो। ल, कुनै एउटा अगाडिको सेट A बाट B मा गएको के हो त, एउटा रिलेसनलाई फङ्सन भन्छौँ यदि एभ्री एलिमेन्ट अफ A, यो एभ्री एलिमेन्ट अफ A भन्ने कुरा बुझ्या हुनु पर्यो र corresponds with unique element of B भनेर बुझ्नु पर्यो है। युनिक एलिमेन्ट अफ B भनेको चाहिँ 1 को इमेज दुईटा हुनु पाउँदैन भने हो। त्यो एबाट बीमा चाहिँ दुईटा ठाउँमा जानु भएन भनेको कुरो बुझ है। एमा अहिले यहाँ 1 छ, 1 चाहिँ दुई ठाउँमा जानु पाएन क्या। एभ्री एलिमेन्टको इमेज चाहिँ एउटा हुनु पर्यो, एउटा मात्रै हुनु पर्यो। जस्तै यहाँ 2 को पनि एउटा मात्रै इमेज छ बी, 3 को नि एउटा मात्रै इमेज छ बी, त्यसैले यो एउटा फङ्सनको इक्जाम्पल हो है। कोही साथीहरू छ भने म्यासेज गरिदियो है जोइन गर भनेर। अब यो भयो के त फङ्सनको एउटा इक्जाम्पल। अब यसको डोमेन भनेको के हो त? अब फङ्सनको त डोमेन हुन्छ। डोमेन भनेको चाहिँ के हो, अगाडिपट्टिको सेट हो। डोमेन भनेको चाहिँ ए हो। ए भनेको चाहिँ अहिले हाम्रो इक्जाम्पलमा 1 2 3 छ, यो चाहिँ डोमेन अफ एफ हो है। एफको डोमेन भनेको चाहिँ अगाडिपट्टिको सेटको एलिमेन्टहरूलाई हामी डोमेन भन्छौँ। त्यस्तै गरी अर्को वर्ड हुन्छ कोडोमेन। फङ्सनको कोडोमेन कति भन्यो भने चाहिँ पछाडिपट्टिको सेटमा भएको जति एलिमेन्ट हो, ABCD। अनि त्यसपछि यो डोमेन र कोडोमेन बुझिसकेपछि अर्को वर्ड हुन्छ रेन्ज। रेन्ज भनेको चाहिँ के हो त भन्दा रेन्ज भनेको कोडोमेनमा भएको एलिमेन्ट हो जसले अगाडिको एलिमेन्टसँग रिलेसन पाएको छ। अब जस्तै यहाँ ए र बी को मात्रै अगाडिपट्टिको प्री इमेज छ है। रेन्ज भनेको कति त भन्दा रेन्ज भनेको चाहिँ जो जसले अगाडिपट्टिको एलिमेन्टले एरोले छोएको छ त्यो मात्रै रेन्ज हो। अहिले ए कमा बी चाहिँ रेन्ज हो है। जस्तै तिमीहरू के बुझ्नु पर्यो, A is the image of 1 भन्नु पर्यो क्या है। त्यस्तै गरी 2 B is the image of को कसको इमेज हो, B is the image of 2 and 3। त्यस्तै गरी तिमीहरूले यसलाई भन्दाखेरि चाहिँ के पनि भन्न मिल्छ भन्दा 1 is pre image भन्छ क्या त्यसलाई, 1 is pre image of A भन्छ कि। ए को प्री इमेज भन्यो भने चाहिँ 1 हो, 1 को इमेज भन्यो भने चाहिँ ए हो है। अब हामीले के बुझ्नु पर्यो, अगाडिपट्टिको सेटको हरेक एलिमेन्टले पछाडिपट्टिको सेटमा युनिक इमेज दिएको हुनु पर्यो। जस्तै तिमीहरूले के बुझ्दै जानु पर्यो भन्दा जस्तै यो मैले सेटमा यहाँ 4 राखिदिएको भए अब यो चाहिँ फङ्सन हुन्थेन। किन फङ्सन हुन्थेन भन त, किन फङ्सन हुन्थेन? हो, अगाडिपट्टिको सेटमा कुनै पनि एलिमेन्ट खाली हुनु हुँदैन भने एभ्री एलिमेन्टको इमेज हुनुपर्छ। 4 त कहीँ पनि गएको छैन, 4 को इमेज छैन, त्यसैले त्यस्तो भयो भने चाहिँ फङ्सन हुँदैन। बुझ्यौ? फङ्सन नहुने केस के हो त भन्दा अगाडिपट्टिको एउटा एलिमेन्टको दुईटा इमेज हुन पाउँदैन, यस्तो हुनु भएन। बुझ्यौ? अर्को चाहिँ अगाडिपट्टिको सेटमा कोही पनि खाली हुनु भएन। यो दुईटा कुरा छैन भने चाहिँ त्यो बल्ल के हुन्छ, फङ्सन हुन्छ। बुझ्यौ? फङ्सनको बारेमा कुरा बुझ्यौ?
बुझ्यो सर।
अब त्यसो भए फङ्सनको डोमेन नि बुझ्यो, कोडोमेन रेन्ज पनि बुझ्यो भनेपछि अब मैले फङ्सनको के गर्छु, टाइप्स अफ फङ्सन।
डोमेन र कोडोमेनको कुरा नि बुझ्यो भनेपछि अब आज हामी टाइप्स अफ फङ्सनको कुरा गर्छौँ। टाइप्स अफ फङ्सनमा there are mainly three types of function भन्छौँ हामी। फर्स्ट नम्बरको फङ्सन है, वान नम्बर, त्यो फर्स्ट टाइपको फङ्सनको नाम हो वान टु वान फङ्सन। सुनेको होला पहिला, वान टु वान फङ्सन। त्यसलाई अर्को भाषामा के पनि भनिन्छ? इन्जेक्टिभ फङ्सन पनि भनिन्छ। ल, injective function, a function f from A to B is said to be injective if different elements have different elements, images भनौँ, different images। कुरा बुझ है। कुनै एउटा फङ्सन एफबाट, एफ भन्ने फङ्सन एबाट बीमा गएको छ, त्यो फङ्सनको नाम हो इन्जेक्टिभ। If के भयो भने different elements have different images भनेको अगाडिपट्टिको सेट छ, पछाडिपट्टि अर्को बी सेट छ। के हुनु पर्यो रहेछ भन्दा यहाँ चाहिँ अब के हुनु पर्यो? Every element must have different images। जस्तै ए को यहाँ गयो, अर्को यहाँ गयो, अर्को यहाँ गयो भनेपछि सिङ्गल टु सिङ्गल हुनु पर्यो कि। जस्तै यहाँ 1 2 3 छ, यहाँ ए बी सी छ भने के हुनु पर्यो? डिफ्रेन्ट एलिमेन्टको डिफ्रेन्ट इमेजेस हुनु पर्यो। कहीँ पनि एरो दुईटा हुनु भएन क्या। अघि जस्तै यहाँ 1 पनि यहाँ गयो, 2 पनि यहाँ गयो भयो भने ए हुनु भएन, यस्तो हुनु सकेन। कुरा बुझ्यौ? मैले बुझ्दैछौ? डिफ्रेन्ट एलिमेन्टको डिफ्रेन्ट सिङ्गल टु सिङ्गल हुनु पऱ्यो क्या, कहीँ पनि डबल भएको हुनु भएन। जस्तै यो 3 चाहिँ नि यो डी छ नि, यो डी फेरि अर्कोमा नि गएर जोडिएको भए त्यस्तो हुनु भएन कि। सिङ्गल टु सिङ्गल भएकोलाई चाहिँ वान टु वान फङ्सन भन्छ। कुरा बुझ्यौ तिमीहरू? कन्सेप्ट मात्रै बुझ्दै जाने, एक्सर्साइज गरेर बाँकी छ। यो वाला वान टु वान फङ्सन भन्छ। अर्को नाम हुन्छ अन टु फङ्सन। अन टुलाई अर्को भाषामा सर्जेक्टिभ फङ्सन पनि भनिन्छ। यसको नाम हो सर्जेक्टिभ। ल, अर्को फङ्सनको नाम हो surjective function. A function f from A to B is said to be surjective लेख्दै पनि जाने है, यो डेफिनेसन आउँछ एक्जाममा। If codomain equals to range. Codomain र रेन्ज बराबर भएको फङ्सनलाई चाहिँ हामी सर्जेक्टिभ फङ्सन भन्छौँ। यो माथिको इक्जाम्पल हेर त, माथिको इक्जाम्पलमा कोडोमेन र रेन्ज बराबर छ त? बोल्दैन, नबोलेपछि थाहा हुन्न। माथि मैले देखाएको फङ्सनमा कोडोमेन र रेन्ज बराबर छ त?
छैन।
त्यसो भए के होइन त?
अन टु होइन।
हजुर,
सर्जेक्टिभ भएन।
हो, सो सर्जेक्टिभ भएन। किन सर्जेक्टिभ नभयो नि?
त्यसको
डीको भेल्यु छैन।
कोडोमेन इक्वल्स टु रेन्ज छैन त्यहाँ।
यहाँ हेर, यो माथिको फङ्सनमा हेऱ्यो भने कोडोमेन भित्र एबिसिडी छ, रेन्ज मात्रै हेऱ्यो भने चाहिँ एबिसी मात्रै हो क्या यसको रेन्ज। त्यो कोडोमेन र रेन्ज बराबर छैन, त्यसैले फङ्सन होइन। त्यो फङ्सन के होइन? सर्जेक्टिभ फङ्सन होइन। त अहिले भन्न खोजे अर्को भाषामा भन्दा के बुझ्नु पर्यो? पछाडिपट्टिको सेटमा कुनै पनि एलिमेन्ट खाली हुनु भएन भनेर बुझ्दा पनि हुन्छ। पछाडिपट्टिको सेटमा कुनै पनि एलिमेन्ट खाली छैन भने बल्ल त्यो के हो?
Onto function.
Onto function. बुझ्यो है त? सर्जेक्टिभ फङ्सन हो। अनि यसको एउटा इक्जाम्पल लेख्ने हो भने जस्तै यहाँ एउटा सेट ए भयो, यहाँ अर्को सेट बी छ, अनि यहाँ 1 2 3 छ, यतातिर चाहिँ ए र बी छ। 1 एमा गयो, 2 बीमा गयो, 3 पनि बीमा गयो। यो फङ्सनको नाम हो के? Onto function. बुझ्यो होइन?
सर, एमा चाहिँ ऊ हुन पाइयो के भन्छ अरे त्यसको, इफ त्यहाँ 1 1 2 3मा चाहिँ थ्रीको चाहिँ इमेज नभए भए चाहिँ
हजुर। त्यो त फङ्सनै हुँदैन नि, फङ्सनको टाइपै भएन त्यो त, फङ्सनै हुँदैन। अगाडिपट्टि सेटमा खाली भयो भने त फङ्सनै हुँदैन, कतै सिद्धो त्यसको टाइप चाहिँ हुँदैन। मान्छे होइन भने केटा हो केटी हो के मतलब?
ए अँ।
बुझ्यौ?
हुन्छ, बुझ्यो।
ल, अब यो फङ्सनै नहुने चिजको टाइप्स हुने कुरो भएन, कुरो बुझिहाल्यो। अब कुरा रह्यो third type, type number 3, 3 number. त्यसलाई चाहिँ हामी के भन्छौँ? 1 to 1 onto भन्छौँ। 1 to 1 onto, यसलाई फङ्सन है। अब यसलाई अर्को भाषामा भन्दा बाइजेक्टिभ फङ्सन पनि भनिन्छ। Bijective function, a function f from A to B is said to be bijective if it is injective and surjective both. Injective and surjective both. Injective र सर्जेक्टिभ दुइटै भएको भने के, सिङ्गल टु सिङ्गल पनि भएको हुनु पर्यो अनि पछाडिपट्टि कोही पनि खाली नभएको पनि हुनु पर्यो। त्यसलाई चाहिँ हामी बाइजेक्टिभ फङ्सन भन्छौँ। जस्तै यहाँ एबिसी रे सपोज, अनि यो 1मा गयो, बी चाहिँ गएर आएर 2मा गयो, सी चाहिँ गयो 3मा, भनेपछि सिङ्गल टु सिङ्गल पनि भयो, पछाडि कोही पनि खाली पनि छैन। भनेपछि यो चाहिँ फङ्सनलाई के भन्छ? बाइजेक्टिभ फङ्सन भन्छौँ। कुरा क्लियर छ?
छ।
ल, टाइप्स पनि सकियो, डोमेन नि सकियो, रेन्ज नि सकियो। अब अर्को एउटा सुनाउँछु म तिमीहरूलाई, फङ्सनको टाइप्सभित्र त होइन, फङ्सनको अर्को रूप, त्यसलाई हामी इन्भर्स फङ्सन पनि भन्छौँ। सुने कहिले इन्भर्स फङ्सन भनेर?
सुने।
ल, सुने भयो। अब फेरि यसको बारेमा अलिकति हेरौँ। इन्भर्स फङ्सन, पानी तताएर बाफ बनाउनुलाई फङ्सन भन्नुभयो भने पानीलाई बाफलाई त्यो चिसो बनाएर पानी बनाउनुलाई चाहिँ हामी के भन्छौँ? इन्भर्स फङ्सन भन्छौँ। एकदम सिम्पल कुरा, उल्टो फङ्सन, जे गरे हो त्यसको उल्टो। अनि त्यसो भए दाउरा बालेर खरानी बनाउनुलाई फङ्सन भन्यो भने खरानी जोडेर दाउरा बनाउनुलाई इन्भर्स फङ्सन भनिन्छ, होइन त?
भनिन्न।
भनिन्न?
होइन सर।
त्यो बन्दैन नि, होइन?
हो, बन्दैन।
नै।
हो कि बन्दैन? किन बन्दैन होला, थाहा छ? त्यो कस्तो फङ्सन भयो भने नबनाए थाहा छ त तिमीहरूलाई? यहाँ माथि हेर है त एकचोटि, म तिमीहरूलाई माथि गफ एकछिन गफ सुनाउँछु अनि फेरि अर्को कुरा गर्छु, हेर है। जस्तै तिमीहरूको यो फङ्सन थियो नि, जो अघिको यो 1 to 1 function, 1 to 1 फङ्सनको इक्जाम्पलमा यहाँ 1 2 3 थियो, यतातिर के थियो? एबिसिडी थियो। ए 1 एमा जोडिएको थियो, 2 बीमा जोडिएको थियो, 3 सीमा जोडिएको थियो। अब यसलाई उल्टो बनायो भने यता आउँछ नि, त्यो फर्किन्छ अब, होइन? यो यता फर्किने भयो, यो यता फर्किने भयो, अब यो यता फर्किने भयो, यो इन फङ्सन भयो त। अब यो यताबाट यता आयो भने इन्भर्स भयो कि। अब खोइ बोले, खोइ इन्भर्स फङ्सन भयो त यो?
भएन।
भएन।
किन भएन?
फङ्सनै भएन नि।
डीको त्यो भ्यालु भएन नि त त्यो अर्को।
ओ, पछाडि अगाडिको सेटमा कोही नि खाली हुनु पाउँदैन भनेको डी त खाली भयो नि त, डोमेन त यतापट्टि पर्ने भयो अब, भनेपछि यो फङ्सन हुन सकेन। त्यस्तै गरी अर्को इक्जाम्पल हेर यहाँ तल्लोको अन टु फङ्सन। यहाँ वान थियो, यहाँ टू थियो, यहाँ थ्री थियो, यहाँ ए थियो, यहाँ बी थियो। वान एमा गएको थियो, बीमा चाहिँ टू र थ्री गएको थियो। अब यसलाई उल्टो फर्कायो भने यो यता फर्किने भयो, यो यता फर्किने भयो, यो यता फर्किने भयो। अब फङ्सन भयो?
यो भयो।
फङ्सन भयो?
फङ्सन।
भयो। गैरेजी भयो, रोकाजी भयो
भएन।
भयो।
होइन त? फङ्सन भयो। त्यसो भए सिलवालजी फङ्सन भयो होइन त? यो यसलाई यता फर्काइदिएपछि एफ इन्भर्स भयो होइन त यता आएपछि?
होइन, एउटाको एउटाको
भएन।
भएन सर।
भएन। किन फङ्सन भएन भन्दाखेरि हामीले के भनेको थियौँ? Every element must have unique image भने। युनिक भने एउटा मात्रै भने हो। यहाँ बी भन्ने एलिमेन्टको त दुईटा भयो नि त, वान पनि टूमा नि आयो, थ्रीमा नि आयो नि त, दुईटामा आउनु पाउँदैन भनेको थियो।
हो।
सर।
त्यसैले यसको पनि इन्भर्स निकाल्न मिल्दो रहेछ। अब मैले अहिले भनिरहेको कुरा के हो त, तिमीहरूलाई बुझाउन खोजेको कुरा भन्दा कुनै पनि फङ्सनलाई इन्जेक्टिभ फङ्सन हो भने पनि इन्भर्स निकाल्न नमिल्न नि सक्दो रहेछ, सर्जेक्टिभ हो भने नसक्दो रहेछ, तर बाइजेक्टिभ हो भने चाहिँ स्योरै आउँछ कि इन्भर्स। बाइजेक्टिभमा चाहिँ यसलाई यता फर्काइदिने त हो नि, होइन? अब सिङ्गल टु सिङ्गल हुन्छ, यो चाहिँ फङ्सन हुन्छ। भनेपछि फङ्सन हुनलाई नेसेसरी कन्डिसन के अरे, इन्भर्स फङ्सन निक्लिनको लागि नेसेसरी कन्डिसन चाहिँ के रहेछ त?
बाइजेक्टिभ हुनु।
हो, बाइजेक्टिभ हुनु। Function must be bijective. ल, यति कुरा चाहिँ बुझ्नु पर्यो। वान मार्क्समा कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ, what is the necessary condition that a function to have its inverse भन्यो भने the function should be bijective भनेर लेख्नु पर्यो क्या त्यो। अब कुरा गरौँ inverse function. If f from A to be a bijective function, then the new function f inverse from B to A is called inverse of inverse function of given function. एबाट बीमा गएको यदि बाइजेक्टिभ फङ्सन हो भने त्यही बाइजेक्टिभ फङ्सनलाई उल्टो बनाउँदाखेरि आउने फङ्सन चाहिँ के रहेछ अरे?
Inverse function.
Inverse function रहेछ।
Inverse.
यति कुरा बुझ्दिउँ है। एफको पावरमा -1 लेखिन्छ, यसलाई पढ्दा एफ इन्भर्स भनेर पढ्ने। कसैलाई के बोलौँ बोलौँ मन लागेको त छैन होला, पक्कै बुझ्यो है। बाइजेक्टिभ हुनु पर्दो रहेछ फङ्सन भन्ने कुरा त बुझिहाल्यो होइन। बाइजेक्टिभ फङ्सनको मात्रै के हुँदो रहेछ? इन्भर्स निकाल्न मिल्दो रहेछ। ल हेर, बुझ्यो होइन त? कोही नबोलेपछि बुझ्यो। यो भयो इन्भर्स फङ्सनको कथा। अब एउटा फङ्सन पढ्न बाँकी छ, त्यो फङ्सनको नाम हो कम्पोजिट फङ्सन। त्यो पनि सुनेकै छ पहिला। कम्पोजिट फङ्सन, कम्पोजिट भने कम्पोजिसन हो क्या। कम्पोजिसन भने थाहा छ नि तिमीहरूलाई? म्युजिक कम्पोज गरे भनेर सुने होला। के हो कम्पोज भने भाइ?
के कुरा लेख्नु।
हँ?
बनाउनु होला।
बनाउनु, फर्म, के कुरालाई फर्म गर्नु।
कम्पोज गर्ने भने मिलाउने, दुईटा चिजलाई मिलाएपछि कम्पोज हुन्छ, कम्पोजिसन गर्ने। जस्तै पानी केरी बन्यो रे, हाइड्रोजन र Oxygen भनेको छ होइन, हामीले पढ्दा त्यस्तो थियो।
Yes.
अब अहिले अरूले बनाउन थाल्यो भने थाहा भएन। त्यहाँ के हो त? हाइड्रोजन र अक्सिजन दुईटा मिसिएर पानी बनाएको छ भन्छ कि होइन। तैपनि तिमीहरूले मलाई थाहा छ, तिमीहरूलाई अक्सिजन र हाइड्रोजन दुइटै दियो भने पानी बनाउन चाहिँ सक्दैन होइन।
कि सक्छौ? ल्याबमा बनाएर हेरेको छौ र?
सक्दैन।
छैन होला।
हुँदैन।
ल, कम्पोजिट भने मिसाउने, यति कुरा बुझ्नु पर्यो। कम्पोजिट भने मिसाउने है। अब के हो त, के मिसाउन लागेको त भन्दा फङ्सन, दुईटा फङ्सनको कम्पोजिसन गर्न लागेको। अब यसलाई यसरी लेखौँ definition, if f from A to B and G from B to C be two functions, then the new function, यसलाई भन्छौँ हामी GOF है, गफ भनेर पढ्ने चाहिँ होइन, जी कम्पोजिट एफ हो खासमा, यो सानो सर्कल हो। कोही कोहीले जी सर्कल एफ भन्छ, कोहीले जी कम्पोजिट एफ भन्छ है। GOF from A to C is called composite function of F and G. F र जी को दुईटाको कम्पोजिट फङ्सन भनिन्छ। जस्तै यहाँ एउटा ए भन्ने सेट थियो, यतातिर कतै बी भन्ने सेट थियो, एफ भन्ने फङ्सन एबाट बीमा गएको छ, त्यस्तै गरी बीबाट सीमा जाने फङ्सनको नाम छ जी भने अब डाइरेक्ट एबाट सीमा जाने फङ्सन जो हुन्छ त्यो फङ्सनको नाम हो के त? जी कम्पोजिट एफ। जुन फङ्सन फर्स्टमा अपरेट हुन्छ त्यसलाई लेख्दाखेरि यहाँ पछाडि लेखिन्छ, किनकि हामी यस्तो लेख्छौँ नि त, जी कम्पोजिट एफ एक्स भन्छौँ नि त। भनेपछि एक्सलाई पहिला कसले अपरेट गरे हो भन्दा पहिला एफ अपरेट भयो अनि पछि जी अपरेट भयो नि त। त्यही भएर जो फङ्सन अपरेट पहिला हुन्छ त्यसलाई पछि राख्ने चलन छ लेख्दा चाहिँ, बुझ्यौ? यसैलाई हामी के भन्छौँ रे? Composite function. गाह्रो लाग्यो कि त? मैले त फङ्सनको बारेमा सबै सर्लक्कै भ्याइदियो, अब त एक्सर्साइज मात्रै गर्न बाँकी हो। यति कुरा चाहिँ फङ्सन पढ्ने मान्छेले जाने हुनुपर्छ। केही कन्फ्युज भए सोधिहालौँ, होइन भने एक्सर्साइज गरेर दुईवटा क्वेसन गरे जस्तो गर्छु। सोधेन नि? सबै बुझ्यो? ल, त्यसो भए हामी अब नेक्स्ट छ। अब एउटा क्वेसन हेरौँ, क्वेसन नम्बर 1। क्वेसनले के भन्छ भन्दा यस्तो खालको क्वेसन हुन्छ, त्यहाँ बुकतिर होला। If f from A to B is defined by fx equals to, Bhuwan तिम्रो बुकमा भएको भन त, fx equals to 2x कति नम्बरतिर छ भने त्यो 10 नम्बरतिर, 9 नम्बरतिर, 10 नम्बरतिर कता छ? If f from A to B is defined by fx equals to 2x plus 2 by हो कि के भनेछ एउटा हेर त। आदर्श?
हजुर सर।
त्यो बुकमा हेरौँ, फर्स्ट एक्सर्साइजको 9 नम्बर कि 10 नम्बरमा छ यो क्वेसन। फाइन्ड the range भनेको छ अनि 1 टु 1 हो कि होइन भनेको के क्वेसन भन न।
Fx x square upon 6।
FX त्यो होइन, अब पछाडि अझ 8 नम्बर, 9 नम्बर।
9को ए कि बी दुईटा छ।
ल, B number. If f from A to B is defined by fx equals to
x plus 1
x plus 1 by
2x minus 1।
2x minus 1, find the range होइन?
विथ अनि ऊ पनि दिएछ फेरि ए भित्रको ऊहरू पनि दिएछ।
ल ओके, ल if find the range of f, is the function 1 to 1 and onto both?
ओ, त्यो चाहिँ छ।
Both. If not, how can you make it?
One to one अनि onto both.
Make it one to one and onto both, where a equals to, बोलो।
A equals to -1, -1 comma 0 comma 1 2 3 4.
फोरसम्म। ल, बीमा भन।
बीमा चाहिँ -1, 0।
छिटो भन।
अनि 4 upon 5, 5 upon 7, 1 2 3.
Sir. यो देखियो कि छैन तपाईँले लेखेको?
के रे?
तपाईँले लेखेको।
स्क्रिन सेयर भयो होइन?
स्क्रिन देखिएन सर।
अड्केर बस्यो सर एउटा फ्रेममा।
हो र?
नेक्स्ट पेज देखिएन।
हेर त, आयो?
आयो।
अँ सर।
ओके, ल, अर्को क्वेसन यस्तो छ। If f from A to B is defined by fx equals to x plus 1 by 2x minus 1, find the range of f. First question यो छ, रेन्ज निकाल्नु पर्यो रे। Is the function 1 to 1 and onto both? 1 to 1 र onto दुइटै छ भनेर सोध्छ, छ कि छैन चेक गर्नु पर्यो। If not, यदि छैन भने how can you make it 1 to 1 and onto both? के गर्यो भने यो दुइटै बन्छ त भनेर सोधेको छ। अनि जहाँ ए र बीको भ्यालुहरू तिमीहरूलाई दिएको छ। क्वेसन यस्तो खालको क्वेसन छ। अहिले यो इजी टाइपको क्वेसन हो। रेन्ज निकाल भनेपछि अब तिमीहरूले सर र जस्तो सुकै क्वेसनको रेन्ज निकाल्न मैले यो गरिदिएपछि गर्न सक्छौ है। यसको सोल्युसन हेर, त्यसपछि आज हामी यति नै गर्छौँ होला, लगभग टाइम सिद्धिला होला। अनि त्यसपछि भोलि कुरा गरौँ, अरू गरौँला। ल, यसको सोल्युसन के भन्दैछ अरे? F from A to B is defined by भनेर त्यहाँ talk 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 दिएको छ, देख्यो होइन? भनेपछि गिभन दिएको कुरा लेखौँ। या ए इक्वल्स टु ए भन्ने सेट दिएको छ तिमीहरूलाई -1, 0, 1, 2, 3, 4। त्यस्तै गरी बी भन्ने सेट दिएको छ -1, 0, 4 by 5, 5 by 7, 1, 2, 3। अनि एफ कहाँबाट कहाँ गएको छ अरे? एबाट बीमा गएको छ। इज कसरी डिफाइन्ड भएको छ? Defined by fx equals to x plus 1 by 2x minus 1। ल, यति कुरा गिभन थियो, मैले यति सारेँ। अब तिमीहरूले के गर्नु परेको छ? यो रेन्ज निकाल्नु छ। रेन्ज भनेको के हो? एक्सलाई फङ्सन अपरेट गर्दा जति भ्यालु आउँछ, एरो जहाँ पुग्छ त्यो चाहिँ रेन्ज हो भनेर भने हो कि अघि? एक्स भनेको कहाँको हो भन्दा डोमेनको हो। डोमेन को हो यहाँ? बोल्न आउँदैन। डोमेन को हो यहाँ? डोमेन भनेको ए सेटमा भएको सबै एलिमेन्ट डोमेन हो, ए भन्ने सेट।
ए।
अब यो सबै यो एक्सहरू हो क्या। ए सेटमा दिएको भ्यालु जति सबै के हो त? एक्स हो। यो -1 पनि एक्स, 0 पनि एक्स, 1 पनि एक्स, 2 पनि एक्स, 3 पनि एक्स, 4 पनि एक्स। यही एक्सका भ्यालुहरू राखेर फङ्सनमा निकालेको भ्यालुलाई चाहिँ हामी के भन्छौँ? रेन्ज भन्छौँ। त्यसैले तिमीहरूको काम के हो? एफ -1 गर्ने। पहिला -1, एक्सको भ्यालु -1 लगेर राख। -1 plus 1 by 2 into -1 minus 1, 0 आयो। त्यस्तै गरी 0 राख लगेर, 0 plus 1 by 2 into 0 minus 1, -1 आयो। त्यस्तै गरी एफ वान निकाल। एक्सको ठाउँमा वान राख्ने भने यो भने एक्सको ठाउँमा वान राख्ने भने वान राख। अब 1 plus 1 by 2 into 1 minus 1 कति हुने भयो त? टू हुने भयो। बुझिरहेको त होला त। अब एफ टू, टू राख। 2 plus 1 by 2 into 2 minus 1 कति आयो? वान। थ्री बाई थ्री भएर वान आयो। त्यस्तै गरी अब दुई भएपछि तिन र चार राख। अब एफ थ्री, क्वेसनमा थ्री राख्ने एक्सको ठाउँमा। 3 plus 1 by 2 into 3 minus 1, 4, 4 by 5 हो। त्यस्तै गरी एफ फोर निकाल। एफ फोर निकाल्यो भने 4 plus 1 by 2 into 4 minus 1, 5 by 7। Therefore range भने के के रहेछ त अब?
-1।
रेन्ज भने -1 रहेछ, 0 रहेछ, 1 रहेछ, 2 रहेछ, अनि 4 बाई 5 रहेछ, अनि 5 बाई 7 रहेछ। बुझ्यौ? रेन्ज निकालेको ठाउँसम्म आन्सर बुझ्यौ तिमीहरूले? हेर, रेन्ज निकाले बुझ्यौ?
बुझ्यो, बुझ्यो।
बुझ्यो। अब क्वेसनले के भन्दैछ त? रेन्ज भएपछि अब के त, वान टु वान र अन टू छ भन्छ। डिफ्रेन्ट एलिमेन्टको डिफ्रेन्ट इमेज भएपछि वान टु वान हुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट छ, हेर त।
डिफ्रेन्ट छ।
छ नि, हेर त। यहाँ -1को इमेजसँग, यो -1को इमेजसँग जिरोको इमेज बराबर छ त? छैन नि। -1को इमेज जिरो छ, जिरोको इमेज -1 छ, वानको इमेज टू छ, टूको इमेज वान छ, थ्रीको इमेज 4 बाई 5 छ। भनेपछि यो थ्रीको इमेज र फोरको इमेज एउटै आयो भएपछि वान टु वान हुन्थेन। यहाँ त के छ त? डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्टको इमेज पनि के छ? डिफ्रेन्ट डिफ्रेन्ट छ नि त। के भनेर लेख्नु पर्यो त अब? Here different elements have different images, so f is 1 to 1. 1 to 1 चाहिँ रहेछ। अब अन टु हो कि होइन कसरी थाहा पाउने नि फेरि भन? कोडोमेन र रेन्ज बराबर हुनुपर्ने।
कोडोमेन।
रेन्जमा र कोडोमेनमा सेम छ, हेर त। बी भन्ने सेटमा र रेन्जमा सेम सेम छ एलिमेन्ट? छैन। के छैन थाहा छ? उता कोडोमेन भने बी सेट हो क्या नानी हो। बी सेटमा के छ? थ्री पनि छ। तर यहाँ के छैन? रेन्जमा कहीँ थ्री छ त? हेर त।
छैन सर।
भनेपछि कोडोमेन र रेन्ज बराबर रहेनछ नि त नि। Since codomain equals to is not equals to range, codomain र रेन्ज चाहिँ बराबर रहेनछ। सो के होइन? एफ is not भन।
On to.
On to, on to होइन रहेछ। वान टु वान चाहिँ हो रहेछ, अन टू चाहिँ होइन रहेछ। बुझ्यौ? अब के भए भए हुन्थ्यो त? के भए भए दुइटै हुन्थ्यो?
थ्री भएको भए चाहिँ हुन्थ्यो।
हो, we can make the function f one to one and onto both, one to one and onto both. के गरे भए त्यो बी भन्ने सेट छ नि भाइहरू माथि, त्यो बी भन्ने सेटमा थ्री नभए भए ठ्याक्कै मिलाएको थियो क्या, होइन? वान टु वान नि भएको थियो, अन टू नि भएको थियो नि त। त्यो थ्री बढी भएर त कुरो नमिल्या हो नि। We can make the function f one to one and onto both by restricting the codomain as केमा? B minus 3। B भन्ने सेटबाट थ्री हटाइदिएको भए यो फङ्सन के हुने रहेछ? वान टु वान र अन टू दुइटै हुने रहेछ भनेर लेखेको हो मैले। अब कसैलाई के भन्नु छ भने भन। ल भन, कसैलाई केही भन्नु छ भने भन। वान टु वान र अन टूको बारेमा केही भन्नु छ भने भन। छैन जस्तो लाग्यो। ठिक छ, त्यसो भए छैन भने अब भोलि बाँकी क्वेसन्स गर्ने।
छैन सर।
अब सुन, भोलि चाहिँ मेरो क्लास के हुन्छ अब है, म एउटा फङ्सनमा जानु छ कलेजको, त्यहाँ गएर आउँदाखेरि आइपुग्छ पुग्दैन, आइपुगेसम्म क्लास हुन्छ नै, आइपुगेन भने एउटा नोटिस आउँछ, क्लास यसको सट्टा बिहिबार हुन्छ। ल, भोलिको सट्टा क्लास भएन भने चाहिँ, म आइपुगेन भने चाहिँ, आइपुग्यो भने त आइपुगिहाल्छ है त।
हुन्छ।
ल ओके, आज तिमीहरूको काम डेफिनेसन पढ्ने, यस्तै रेन्जहरू निकाल भने क्वेसन, One to one onto छ कि छैन भन्ने क्वेसनहरू गर्ने, न्युमेरिकल टाइपको। भोलि थ्योरी टाइपको क्वेसन गर्ने।
हजुर।
ल बाई।
बाई।